भाग चाहिँ ठ्याक्क यो हलेसी महादेवले बनाउनु भएको हो होइन।
हजुर
अनि हलेसी महादेवको चाहिँ चट्टान छ नि मन्दिर, त्यो चट्टान जस्तो चाहिँ यो छ।
हजुर
यहाँबाट अब पहिला गुफा पनि थियो, यो भित्र हात पनि जान्थ्यो, हात जाने भएपछि मान्छे पनि छिर्ने एउटा गुफा जस्तो हुन्थ्यो।
हजुर कसरी यो जटाहरू तपाईँको बनिरहेको छ? धेरैजनाले त जस्तो तपाईँको जटा देख्यो भने नक्कली पक्कै भन्छ, र फेरि कतिपयले फेरि नक्कली बनाइरहेका पनि छन्, जस्तो अब पार्लरमा जाने, सैलुनहरूमा जाने गरेर नक्कली पनि बनाएका छन्।
हजुर
खासमा यो हजुरले यो नक्कली बनाउनु भएको हो कि देउताले नै यो बनाएको अथवा त्यो शक्तिले बनेको यो?
हजुर, अब यसलाई चाहिँ नक्कली भन्नेको चाहिँ आँखा अन्ध भनिन्छ, यसलाई नक्कली भनिँदैन।
हजुर हजुर।
यो चाहिँ स्वयं भगवान् आफैले यसरी बनाउनु भएको। अब पहिला चाहिँ मेरो पनि एकदम सिल्की उ थियो, अनि पछि भगवान् आइसक्नु भइसकेपछि चाहिँ भगवान्ले यसरी यो जट्टा यसरी बनाउनु भएको हो। यसलाई नक्कली चाहिँ भनिन्न, सक्कली हो।
यो नक्कली नभएपछि भगवान्ले नै बनाउनु भयो, भगवान्कै शक्तिले बन्यो भन्नुभयो।
भगवान्ले नै तयारी गर्नुभएको। हजुर,
त्यसो भए यसमा कुन कुन भगवान्को शक्ति हुन्छ अथवा कुन भगवान्ले यो बनाउनु भयो यो तपाईँको?
अब यो चाहिँ हजुरले साधारण व्यक्तिले नै चिन्नुहुन्छ, किन भन्दाखेरि यो भाग चाहिँ ठ्याक्क यो हलेसी महादेवले बनाउनु भएको हो होइन।
हजुर
अनि हलेसी महादेवको चाहिँ चट्टान छ नि मन्दिर, त्यो चट्टान जस्तो चाहिँ यो छ।
हजुर
यहाँबाट अब पहिला गुफा पनि थियो, यो भित्र हात पनि जान्थ्यो, हात जाने भएपछि मान्छे पनि छिर्ने एउटा गुफा जस्तो हुन्थ्यो।
हजुर हजुर
अनि यो चाहिँ अनि यो देख्नु सक्नुहुन्छ, यो चाहिँ गुफा या यो हलेसी मन्दिरको चाहिँ चट्टान जस्तो यो स्वयं देख्नुहुन्छ हजुरले पनि। अनि त्यहाँबाट यो चाहिँ अब हजुरले यो अब भगवान् विष्णु र कृष्णको अवतार होइन, मयूर चाहिँ यो चाहिँ चुचो भयो, मयूरको मुख भयो।
हजुर
अनि यहाँबाट चाहिँ मयूरको जिउ यहाँसम्म आएको यो हजुरले स्वयं देखिरहनु भएको छ होइन, यो देखिरहनु भएको छ।
हजुर हजुर
अनि यो कुनै नचिन्नेले आत्मादेखिको हेर्नु होला, यो ठ्याक्कै मयूर देख्नु भएको छ हजुरहरूले होइन। अनि त्यहाँबाट यो भगवान् विष्णुको मयूर, श्रीकृष्णको र भगवान् विष्णुको अवतार मयूर भयो।
हजुर
अनि हलेसी महादेवको त्यो चट्टान र गुफा मैले देखाइहालेँ होइन। अनि यतापट्टि फेरि यो जोडिएको थियो मेरो होइन। अनि यो चाहिँ अहिले छुट्टिँदै आएको छ। यो चाहिँ किन छुट्यो भन्दा चाहिँ महाकाली र महादेवले मिलेर बनाएको भएर चाहिँ दुईवटा एक एउटा छुटेको छ। अब हुन त यहाँ तीन लोक 33 कोटी देवी देवता सबै हुनुहुन्छ, सबै देवी देवता मिल्नु भएको छ।
हजुर
अब मैले यता फर्काएँ है, यता फर्काउँदाखेरि चाहिँ अब यो चाहिँ जस्तै बुढा नीलकण्ठेश्वर नारायण थानमा विष्णु भगवान् चाहिँ नागमा सुत्नु भएको छ नि, हो त्यो नागमा सुत्नु भएको नाग हो यो है।
हजुर
अब नाग देख्नुहुन्छ, अब एउटा दुईवटा तिनवटा यो नागको ज्यान देख्नु सक्नुहुन्छ, जस्तै साधारणले पनि यो चिन्न सक्नुहुन्छ।
हजुर
अब देवी देवता आएकोले त छर्लङ्गै देख्नुहुन्छ, साधारणले पनि चिन्न सक्नुहुन्छ। अनि यो साइड र यो साइड गर्दाखेरि ठ्याक्क हजुरको नाग देख्नुभयो होइन, नाग देख्नुभयो, नागको रूप। अनि यसलाई यस्तो गर्दा नाग सुतेको भयो, त्यहाँपछि नागमाथि त विष्णु भगवानै सुत्नुहुन्छ। अनि यो चाहिँ त्यस्तो रूप चाहिँ आएको हो है मेरो यो जट्टामा चाहिँ।
जटामा यो खासमा कसले भगवान्ले यस्तो छ भनेर बताउनु भयो कि तपाईँ आफैले त्यो यस्तो हो भनेर एनालाइसिस गर्नुभयो कि?
म त अब सोझो मान्छे, अब यसरी यो कपालको सबै मैले छर्लङ्ग गर्न सक्दैन।
हजुर।
भगवान्ले नै यो रूप हो यो कपाल, र यो कपालले बिरामी पनि उपचार गर्न सकिन्छ, र यो रूप छ, यो देउताको यो रूप छ भनेर सपनामा भगवान्ले नै सबै दिनुभएकोले चाहिँ मैले चाहिँ अहिले मुखबाट बोल्न सकेको, नभएदेखि यसको मलाई केही पनि थाहा हुने थिएन।
तपाईँले यो भन्न सक्नुभयो।
भगवान्ले नै सबै चिनाउनु भएको कारणले मैले पनि चिनाउन सकेको।
जस्तो धेरै मान्छेलाई त अहिले के लाग्छ भन्दा तपाईँले यो भनेको कुरा बनावटी होला, अचम्म होला, होइन, यो बनावटी जस्तो उनीहरूलाई लाग्ला, तर साँच्चीकै रूपमा भन्दाखेरि यो कुनै डेडलक होइन, कुनै पार्लरबाट
हजुर, कतिले अब मिसिनले बनाउनु भएको हो पनि भन्नुभयो, अब कतिले यो ननुहाएर नकोरेर आफै यस्तो बनेको पनि भन्नुभयो।
जट्टा बन्यो भन्नुभयो।
तर त्यो चाहिँ गलत हो, किनभने सत्यको देवी देवता आएको मान्छेले यो भगवान्को रूपहरू सबै देख्न चिन्नु सक्नुहुन्छ। अब कुनै नबुझ्नेलाई चाहिँ मैले अहिले सबै बताइदिनु भएको छ, बताइदिएको छु, बुझ्नु होला राम्रोसँग।
यो चाहिँ खासमा एउटा भगवानले नै तपाईँलाई यो भगवानको स्वरूप तपाईँलाई जटाबाट दिनुभयो, जस्तो महादेव र कालीको भन्नुभयो होइन,
तयारी गरिदिएको हजुर। हजुर, महादेव, ब्रह्मा, विष्णु, महाकाली, नागराजा, नागरानी, अब 3 लोक 33 कोटी देवी देवता, सम्पूर्ण देवी देवताको बासै यहाँ हुनुहुन्छ।
यसमा हुन्छ। यसले उपचार गर्न पनि मिल्यो,
उपचार गर्न नि मिल्यो। कुनै सङ्कट परेको या एकदम गाह्रो साह्रो परेको बिरामीलाई चाहिँ यो जटा लगेर चाहिँ यसरी छुवाइदिएपछि चाहिँ त्यो उसलाई राम्रो भयो, कुनै मन्त्र चाहिएन, किनकि यो राखिदिइसकेपछि त्यो बिरामी बिसेक भयो, आफै निको हुने।
आफै निको हुन्छ। जस्तो यो अब सधैँ यस्तो भइरहन्छ कि अब केही अझै फरक हुन्छ कि के हुन्छ यसमा? अब
अब यो माथिदेखिको पहिला यहाँदेखि नै बेरिएको थियो, अब एकदम छोटो थियो, पछि पछि अब लामो हुँदै लामो हुँदै लामो हुँदै अब यहाँसम्म आयो, यो छुट्दै पनि आयो। अब अनि त्यहाँबाट अब यो चाहिँ अब महादेव, हलेसी महादेव भगवान् र महाकालीले चाहिँ अब के गर्नुहुन्छ, अब यो पुरै झार्नुहुन्छ या पछि खोलिदिनुहुन्छ, अब त्यो चाहिँ अहिले भगवान्ले भन्नुभएको छैन।
थाहा छैन, भन्नुभएको छैन,
अब बिस्तारै म भन्छु भन्नुभएको छ।
बिस्तारै बिस्तारै भन्छु भन्नुभएको छ,
बिस्तारै यसको यो या खोल्ने या झार्ने बिस्तारै भन्छु भन्नुभएको छ।
के हुन्छ थाहा छैन। यो काटेर फाल्न पाइएन।
काटेर फाल्नलाई पाइएन।
जस्तो कति वर्ष भयो यो तपाईँको कपाल छ नि यो यस्तो बनेको?
यो मलाई अब अहिले 8 वर्ष भयो रेडी भएको, 8 वर्ष भयो, आफै भयो।
यो 8 वर्ष भयो, यो आफै भयो, पहिला त्यस्तो थिएन।
पहिला त सिल्की राम्रो थियो, अनि पछि भगवान् आएर झाँक्री बनिसकेपछि यसरी यस्तो बन्दै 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 गएर अनि यस्तो भयो। अहिले यो 8 वर्षमा पुग्यो यो।
यो यसलाई चाहिँ अब मैले यसरी बनाउँदैछु यो कपाल तिम्रो भनेर तपाईँलाई त्यस्तो सूचनाहरू त्यस्तो देवी दुर्गाले भन्नुभयो कि?
भन्नुभयो। अनि हलेसी महादेव मन्दिरमा सपनामा लानुभयो, अनि लगेपछि अब तिम्रो जट्टा म बनाउँछु, महाकाली र म मिलेर बनाउने हो भनेर उहाँको चाहिँ कुण्डमा लानुभयो, आसन कुण्डमा लानुभयो।
हजुर
अनि त्यहाँ लगेर मैले त्यो कुण्डमा चाहिँ भेटी चढायो।
हजुर।
चढाएर महादेव र महाकाली मिलेर अब मलाई अब मान्छेले कति भन्छ महाकाली आउनेले मासु खानु मिल्छ, भोक चल्छ भन्नुहुन्छ, तर महाकालीले चाहिँ महादेवको कुरा सुन्ने भएको कारणले दुईजना मिलेर यो बनाएको कारणले महाकालीले मलाई मासु खानु दिनुभएको छैन। मासु लसुन नखाएको पनि 8 वर्षै भयो, यो रेडी भएको नि 8 वर्षै भयो।
भनेपछि तपाईँलाई माछा मासु लसुन प्याज यो चल्दैन,
चल्दैन, केही पनि चल्दैन। यो रेडी भएको नि 8 वर्ष भयो। मैले त्यो माछा मासु लसुन नखाएको पनि 8 वर्ष भयो।
8 वर्ष भयो।
हजुर
अब यो बिस्तारै अब खुल्न पनि सक्छ, जस्तो अब यो नखुल्न पनि सक्छ। देवी दुर्गाले केही त्यस्तो सूचनाहरू दिनुभएको छैन।
हजुर। अब यसको जसरी पनि रूप आउँछ। अब यो फेरि यसलाई लगेर यहाँ लगेर बेर्यो भने पनि यसको फेरि महादेवको जस्तो यो रूप पनि आउँछ। यसरी फेरि यो माथि पनि जान्छ, यो माथि पनि गएर यस्तो पनि हुन्छ यो होइन।
बन्यो,
अहिले श्रीपेशले गाह्रो भइरहेछ, यो यस्तो हुन्छ, यो माथि पनि जान्छ।
हजुर, यो बनाउन मिल्छ,
यसलाई यो तल यसको अब यहाँ गइसकेपछि अब हरेक रूप पनि आउँछ यो जट्टाबाट। अब यसलाई तल ल्याए पनि हरेक रूप आउँछ। यो सत्यको भगवान् आउनेले सर्लकै चिन्न सक्नुहुन्छ।
सबै चिन्नुहुन्छ है।
हजुर,
हस्, समय दिनुभयो, धन्यवाद हजुरलाई।
हुन्छ।